गाउँसभाका सभाध्यक्ष महोदय, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गर्दै म यस शहिद लखन गाउँपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक आय र व्ययको अनुमान बजेट वक्तव्य प्रस्तुत गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना, लोकतन्त्र, सामाजिक न्याय, समावेशी शासन व्यवस्था तथा नागरिक अधिकारको सुनिश्चितताका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने नेपालका प्रथम शहीद लखन थापा मगर लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै राष्ट्र निर्माण, लोकतान्त्रिक आन्दोलन, सामाजिक रूपान्तरण तथा समृद्ध नेपालको यात्रामा महत्त्वपूर्ण योगदान पुर्याउने हुने अग्रज व्यक्तित्वहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपालको संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मार्फत समृद्ध, समुन्नत, आत्मनिर्भर तथा न्यायपूर्ण समाज निर्माण गर्ने राष्ट्रिय लक्ष्य हासिल गर्न सङ्घ, प्रदेश र स्थानीय तह आफ्नो जिम्मेवारीका साथ सक्रिय क्रियाशील रहेका छन्। संविधानले स्थानीय तहलाई विकास, सुशासन तथा सेवा प्रवाहको आधारभूत केन्द्रका रूपमा स्थापित गरेको छ। हाल विश्व अर्थतन्त्र, भू राजनीतिक तनाव, जलवायु परिवर्तनका असर, आपूर्ति श्रृङ्खलामा देखिएको अवरोध तथा आर्थिक अनिश्चितता जस्ता चुनौतीहरूका बीच क्रमशः पुनरुत्थानको दिशामा अघि बढिरहेको छ। यस परिप्रेक्ष्यमा उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्दै उत्पादन, रोजगारी, पूर्वाधार विकास, सामाजिक न्याय, सुशासन तथा दिगो विकासका लक्ष्य हासिल गर्न स्थानीय तहको भूमिका अझ महत्त्वपूर्ण बनेको छ। जनताका आवश्यकता, अपेक्षा र प्राथमिकतालाई केन्द्रमा राखी विकासको प्रतिफल नागरिकसम्म पुर्याउने दायित्वप्रति हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ। यस सभा अध्यक्ष महोदय, यस गरिमामय सभामा शहिद लखन गाउँपालिकाको उपाध्यक्ष तथा बजेट र कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 बमोजिम आगामी आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई गौरवको अनुभूति भएको छ। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, सङ्घीय तथा गण्डकी प्रदेश सरकारको नीति कार्यक्रम र मार्गदर्शन, 16औं आवधिक योजनाका आधार पत्रहरू तथा दिगो विकास लक्ष्यलाई मुख्य मार्गदर्शक सिद्धान्त मानेको छु। साथै गाउँ कार्यपालिका, विषयगत समिति, वडा समिति, राजनीतिक दल, नागरिक समाज, निजी क्षेत्र, सञ्चार क्षेत्र, बुद्धिजीवी, राष्ट्रसेवक, कर्मचारी तथा आम गाउँपालिकावासीबाट प्राप्त सुझावहरूलाई समेत समेट्ने प्रयास गरेको छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त हुने स्रोत हस्तान्तरणमा देखिन सक्ने उतार चढाव, गाउँपालिका अनिवार्य प्रशासनिक दायित्व तथा विकास निर्माणका आवश्यकतालाई सन्तुलित रूपमा सम्बोधन गर्ने प्रयास गरेको छु। बदलिँदो राष्ट्रिय आर्थिक परिवेश समिति, स्रोत साधन, सीमित स्रोत साधन र बढ्दो जनअपेक्षाबीच उपलब्ध अवसरहरूको प्रभावकारी उपयोग गर्दै स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउने तथा सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी, प्रविधि मैत्री र पारदर्शी बनाउने दिशामा हामी प्रतिबद्ध रहेका छौँ। आगामी आर्थिक वर्षको बजेट शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, रोजगारी, सूचना।
प्रविधि, सामाजिक न्याय, सुशासन तथा दिगो पूर्वाधार विकासलाई केन्द्रमा राखी तर्जुमा गरेको छु। यस बजेटले गाउँपालिकाको समग्र विकास, सेवा प्रवाहमा सुधार तथा नागरिकको जीवनस्तर उकास्न योगदान पुर्याउने विश्वास लिएको छु। सभा अध्यक्ष महोदय, अब म यस गरिमामय सभामा आर्थिक वर्ष 2083-84 को बजेटको स्रोत तथा आय अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। सुरुमा म चालु आर्थिक वर्षको आर्थिक प्रगति विवरण पेश गर्दछु। यस आर्थिक वर्षमा हालसम्म कुल आय अनुमानको 87.53%ले हुन आउने रु 55,12,64,862 मात्र आम्दानी भएको देखिन्छ। यसमा आन्तरिक तर्फको कुल लक्ष्य 2,43,35,000को 91.1%ले हुन आउने रु 2,21,12,998 राजस्व सङ्कलन भएको छ। व्ययतर्फ चालुमा 70.01%, पुँजीगततर्फ 45.19% गरी जम्मा व्यय अनुमान 62,97,87,192 रुपैयाँ अर्थात् 64.17% प्रगति भएको बेहोरा पेश गर्दछु। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको उपलब्ध स्रोत आन्तरिक राजस्व, सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त अनुदान, राजस्व बाँडफाँड लगायतका स्रोतलाई आधार मानी बजेटको आकार निर्धारण गरिएको छ। आगामी आर्थिक वर्ष 2083-84 मा आन्तरिक स्रोतबाट बैंक मौजात समेत गरी रु 6,28,49,771 रुपैयाँ कुल आय प्राप्त हुने अनुमान गरेको छु। त्यसै गरी सङ्घीय सरकारबाट सङ्घीय समानीकरण अनुदान रु 14,34,00,000, सङ्घीय सशर्त अनुदान चालु रु 26,06,00,000, सशर्त अनुदान पुँजीगत रु 10 लाख, विशेष अनुदान रु 1 करोड र समपूरक अनुदान पुँजीगत रु 1,88,00,000 गरी सङ्घीय सरकारबाट रु 43,38,00,000 प्राप्त हुने अनुमान गरेको छ। त्यसै गरी गण्डकी प्रदेश सरकारबाट प्रदेश समानीकरण अनुदान रु 1,99,36,000, प्रदेश विशेष अनुदान रु 39,90,000 र प्रदेश समपूरक अनुदान पुँजीगततर्फ रु 51,31,000 गरी प्रदेश सरकारबाट रु 2,90,57,000 प्राप्त हुने अनुमान गरेको छु। राजस्व बाँडफाँडतर्फ सङ्घीय सरकारबाट रु 9,68,89,000, प्रदेश सरकारबाट रु 99,85,229 रुपैयाँ र आन्तरिक रु 21,50,000 गरी जम्मा 10,90,24,229 रुपैयाँ प्राप्त हुने अनुमान गरेको छु। यसरी आन्तरिक स्रोत सङ्घीय सरकार, प्रदेश सरकार तथा राजस्व बाँडफाँड समेत गरी आर्थिक वर्ष 2083-84 का लागि कुल रु 63,47,31,000 रुपैयाँ बराबरको आय अनुमान गरेको छु। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2083-84 को व्यय अनुमान प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2083-84 मा कुल बजेट मध्ये चालु खर्चतर्फ 49,59,60,000 र पुँजीगततर्फ रु 13,66,21,000 विनियोजन गरेको छु। कुल रकम मध्ये चालुतर्फ 78.40% र पुँजीगततर्फ 21.60% रकम विनियोजन गरेको छु। सभा अध्यक्ष महोदय, अब म यस गरिमामय सभामा आर्थिक वर्ष 2083-84 को विशेष क्षेत्रगत विनियोजन प्रस्तुत गर्दछु। आर्थिक विकास क्षेत्र गाउँपालिकाको आत्मनिर्भर र उत्पादन वृद्धिको मेरुदण्डका रूपमा रहेको यस क्षेत्रका लागि जम्मा रु 1,39,00,000 विनियोजन गरेको छु। यस अन्तर्गत कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण तथा उत्पादकत्व अभिवृद्धिका लागि 73 लाख, पशुपन्छी विकासका लागि रु 41 लाख र पर्यटन प्रवर्धनका लागि रु 25 लाख विनियोजन गरेको छु। सामाजिक विकास क्षेत्र नागरिकको चेतना, स्वास्थ्य र समृद्धिसँग जोडिएको यस प्राथमिक क्षेत्रका लागि जम्मा रु 6 करोड 56 लाख 90 हजार विनियोजन गरेको छु। यस अन्तर्गत शैक्षिक गुणस्तर र विद्यालय पूर्वाधार विकासका लागि रु 2 करोड 40 लाख 40 हजार विनियोजन गरेको छु। स्वास्थ्य सेवा सुदृढीकरणका लागि रु 2 करोड 49 लाख, युवा तथा खेलकुद विकासका लागि रु 24 लाख र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ रु 1 करोड 7 लाख विनियोजन गरेको छु। पूर्वाधार विकास क्षेत्र गाउँपालिकाको दिगो विकास, समाज आवागमन तथा आधारभूत सेवामा नागरिकको पहुँच अभिवृद्धि गर्न पूर्वाधार विकास क्षेत्रका लागि जम्मा रु 10 करोड 77 लाख विनियोजन गरेको छु। यस बजेट मार्फत सडक तथा यातायात पूर्वाधारको स्तर उन्नति, भवन तथा सार्वजनिक संरचना निर्माण, सूचना तथा सञ्चार प्रविधिको विस्तार, सम्पदा संरक्षण तथा विज्ञान र प्रविधिको उपयोगलाई प्राथमिकतामा राखेको छु। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र उत्तरदायी प्रशासन, कानुनी शासन र विपद व्यवस्थापनको सुनिश्चितताका लागि यस क्षेत्रमा रु 1 करोड 69 लाख 20 हजार विनियोजन गरेको छु। यस अन्तर्गत विपद व्यवस्थापन कोषका लागि रु 45 लाख, श्रम तथा रोजगारी प्रवर्धनका लागि रु 30 लाख र कानुनी साक्षरता र न्याय सम्पादनका लागि रु 11 लाख 50 हजार विनियोजन गरेको छु। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्र गाउँपालिका तथा वडा कार्यालयहरूबाट प्रवाह हुने दैनिकी प्रशासनिक कार्य, सार्वजनिक सेवा प्रवाह, संस्थागत व्यवस्थापन तथा अनिवार्य दायित्वको प्रभावकारी सञ्चालन तथा सम्पादनका लागि यस क्षेत्रतर्फ रु 12 करोड 88 लाख 50 हजार विनियोजन गरेको छु। सभा अध्यक्ष महोदय, प्रस्तुत बजेटको कार्यान्वयनबाट गाउँपालिकाको आर्थिक, सामाजिक तथा भौतिक विकासमा सकारात्मक योगदान पुग्ने, सार्वजनिक सेवा प्रवाह थप प्रभावकारी हुने, रोजगारीका अवसर विस्तार हुने तथा समृद्ध शहिद लखन गाउँपालिका निर्माणको अभियानमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास लिएको छु। बजेट तर्जुमा गर्ने क्रममा मार्गदर्शन, सुझाव र सहयोग प्रदान गर्नुहुने गाउँपालिका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू, विषयगत समितिहरू, राष्ट्रसेवक कर्मचारीहरू, राजनीतिक दल, नागरिक समाज, सञ्चारकर्मी, निजी क्षेत्र तथा सम्पूर्ण गाउँपालिकावासी महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्रस्तुत बजेटले अगुवाई गर्न लागेको समृद्ध र सुसंस्कृत शहिद लखन गाउँपालिका निर्माणको यस यात्रामा सम्पूर्ण राजनीतिक दल, निजी क्षेत्र कर्मचारीहरू, श्रमिक, किसान, युवा उद्यमी, बुद्धिजीवी तथा सम्पूर्ण आदरणीय गाउँपालिकावासी आमा बुवा, दाजुभाइ एवं दिदीबहिनीहरूलाई शिष्ट संवाद, सहकार्य, सार्थक सहभागिता र स्थानीय एकताको साझा भावना सहित साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। यस बजेटले शहिद लखन गाउँपालिकाको समृद्धिमा महत्त्वपूर्ण टेवा पुर्याउने विश्वासका साथ म यो बजेट वक्तव्य यस गरिमामय सभा समक्ष पेश गर्दछु। धन्यवाद।
धन्यवाद। आगामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य प्रस्तुत गर्नुभएका उपाध्यक्षज्यूलाई। अब म कार्यसूची क्रम सङ्ख्या नम्बर 7 मा प्रवेश गर्दछु। सभा सदस्यज्यूहरू, अब म गण्डकी प्रदेशको स्थानीय तहको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 14 बमोजिम शहिद लखन गाउँपालिकाको आर्थिक विधेयक 2083लाई सभामा पेश गर्न अनुमति दिइयोस् भन्ने प्रस्ताव पेश गर्न गाउँपालिकाको उपाध्यक्ष श्री इन्दिरा तिवारीज्यूलाई अनुमति दिन्छु।
सभा अध्यक्षज्यू, यस गरिमामय सभाका सदस्यज्यूहरू, गण्डकी प्रदेशको स्थानीय तहको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 14 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गर्दै म यस शहिद लखन गाउँपालिकाको आर्थिक विधेयक 2083 सभामा पेश गर्न अनुमति दियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
अब म उपाध्यक्ष श्री इन्दिरा तिवारीज्यूले पेश गर्नुभएको शहिद लखन गाउँपालिकाको आर्थिक विधेयक 2083लाई सभामा पेश गर्न अनुमति दिइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। अब प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हात उठाएर हुन्छ भन्नुहोस्। म प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हात उठाएर हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, हुन्छ भन्ने आवाज मात्र सुनिएकाले गाउँपालिकाका उपाध्यक्ष श्री इन्दिरा तिवारीज्यूलाई शहिद लखन गाउँपालिकाको आर्थिक विधेयक 2083लाई सभामा पेश गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। सभा सदस्यज्यूहरू, अब म गाउँपालिकाका उपाध्यक्ष श्री इन्दिरा तिवारीज्यूलाई शहिद लखन गाउँपालिकाको आर्थिक विधेयक 2083लाई सभामा पेश गर्न अनुमति दिन्छु।
सभाका सभा अध्यक्षज्यू, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को प्रावधान र नेपालको संविधानको धारा 228 को उपधारा 2 को मर्म बमोजिम आगामी आर्थिक वर्ष 2083-84 को लागि गाउँपालिकाले स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने र आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकाले यो विधेयक प्रस्तुत गरेको छु। यस विधेयकले गाउँपालिकाको आन्तरिक आयलाई व्यवस्थित गरी विकास निर्माणका लागि आवश्यक स्रोत जुटाउन महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने विश्वास लिएको छु। अब म नेपालको संविधानको धारा 226 तथा स्थानीय तहको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 14 को उपदफा 1 बमोजिम यस शहिद लखन गाउँपालिकाको आर्थिक विधेयक 2083 अध्यक्षज्यू मार्फत यस सम्मानित सभामा सैद्धान्तिक छलफलको लागि पेश गर्दछु। धन्यवाद।
गाउँपालिकाका उपाध्यक्ष श्री इन्दिरा तिवारीज्यूले प्रस्ताव गर्नुभएको शहिद लखन गाउँपालिकाको आर्थिक विधेयक 2083मा आफ्नो समर्थन पेश गर्नुहुन आर्थिक विकास समितिका संयोजक श्री दीपक पाण्डेज्यूलाई अनुमति प्रदान गर्दछु।
श्री इन्दिरा तिवारीज्यूले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम कार्यान्वयनका लागि यस सभामा प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2083मा म आफ्नो पूर्ण समर्थन व्यक्त गर्दछु। नेपालको संविधानको धारा 226 र धारा 228 को उपधारा 2 ले प्रदान गरेको अधिकार क्षेत्रभित्र रही स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को मर्म अनुरूप यो विधेयक ल्याइएको छ। यस विधेयकले राष्ट्रिय आर्थिक नीतिलाई सम्मान गर्दै गाउँपालिकाको राजस्व सङ्कलनलाई व्यवस्थित र सुदृढ बनाउने कानुनी आधार तयार गरेको छ। गाउँपालिकाको विकास र समृद्धिका लागि आवश्यक आन्तरिक स्रोतको व्यवस्थापन गर्न, करका क्षेत्रहरूलाई न्यायोचित ढङ्गले विस्तार गर्न र राजस्व परिचालन क्षमता बढाउन यो विधेयकले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यस महत्त्वपूर्ण विधेयकलाई हामी सबै सदस्यज्यूहरूले गम्भीरतापूर्वक छलफल गरी स्वीकृत गर्नेछौँ भन्ने विश्वासका साथ पुनः मेरो समर्थन रहेको बेहोरा सभा अध्यक्षज्यू मार्फत यस सम्माननीय सभामा जानकारी गराउँदछु। धन्यवाद।
धन्यवाद। सभाका सदस्यज्यूहरू, अब प्रस्तुत विधेयकमाथि सैद्धान्तिक छलफल प्रारम्भ हुन्छ। सैद्धान्तिक पक्षमाथि छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूले बायाँतर्फ रहनुभएका सभाका सचिव समक्ष नाम टिपाउन वा सङ्केत गर्न सक्नुहुनेछ। आफ्नो नाम टिपाउनका लागि सभा सदस्यज्यूहरूलाई म 2 मिनट समय प्रदान गर्दछु। सभाका सदस्यज्यूहरू, शहिद लखन गाउँपालिकाको आर्थिक विधेयक 2083 माथिको दफावार छलफलमा कोही पनि सदस्यज्यूहरूले भाग नलिनु भएकाले विधेयकमाथिको छलफल यही समाप्त हुन्छ। सभाका सदस्यज्यूहरू, अब म गण्डकी प्रदेशको स्थानीय तहको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 21 को उपदफा 1 बमोजिम आर्थिक विधेयक प्रस्तुतकर्ता उपाध्यक्ष श्री इन्दिरा तिवारीज्यूलाई शहिद लखन गाउँपालिकाको आर्थिक विधेयक 2083 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सभाध्यक्षज्यू, म यस गरिमामय सभा समक्ष शहिद लखन गाउँपालिकाको आर्थिक विधेयक 2083 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हात उठाएर हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हात उठाएर हुन्न भन्नुहोस्। सभा सदस्यज्यूहरू, हुन्न भन्ने आवाज सुनिएन। तसर्थ गाउँपालिकाका उपाध्यक्ष श्री इन्दिरा तिवारीज्यूले पेश गर्नुभएको शहिद लखन गाउँपालिकाको आर्थिक विधेयक 2083 सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। अब कार्यसूची क्रम सङ्ख्या नम्बर 8 मा प्रवेश गर्दछु। सभा सदस्यज्यूहरू, अब म आजको बैठकको कार्यसूचीको क्रम सङ्ख्या 8 मा प्रवेश गर्दछु। गण्डकी प्रदेशको स्थानीय तहको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 14 को उपदफा 1 बमोजिम यस गाउँपालिकाको विनियोजन विधेयक 2083 लाई सभामा पेश गर्न अनुमति दियोस् र सो विधेयक उप विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न म गाउँपालिकाका उपाध्यक्ष श्री इन्दिरा तिवारीज्यूलाई अनुमति प्रदान गर्दछु।
सभाका सभाध्यक्षज्यू, गण्डकी प्रदेशको स्थानीय तहको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 14 ले दिएको अधिकार प्रयोग गर्दै म यस शहिद लखन गाउँपालिकाको विनियोजन विधेयक 2083 यस गरिमामय सभामा पेश गर्न अनुमति दियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
सभा सदस्यज्यूहरू, अब म उपाध्यक्ष श्री इन्दिरा तिवारीज्यूले पेश गर्नुभएको शहिद लखन गाउँपालिकाको विनियोजन विधेयक 2083लाई सभामा पेश गर्न अनुमति दिइयोस् र सो विधेयक उप विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णय अर्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हात उठाएर हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हात उठाएर हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, हुन्छ भन्ने मात्र आवाज सुनिएकाले गाउँपालिकाका उपाध्यक्ष श्री इन्दिरा तिवारीज्यूलाई शहिद लखन गाउँपालिकाको विनियोजन विधेयक 2083लाई सभामा पेश गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। सभा सदस्यज्यूहरू, अब म गाउँपालिकाको उपाध्यक्ष श्री इन्दिरा तिवारीज्यूलाई शहिद लखन गाउँपालिकाको विनियोजन विधेयक 2083लाई सभामा पेश गर्न अनुमति दिन्छु।
सभाका सभा अध्यक्षज्यूहरू, सभाका सदस्यज्यूहरू, सभा अध्यक्षज्यूको अनुमतिले म नेपालको संविधानको धारा 226 तथा स्थानीय तहको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 14 को उपदफा 1 बमोजिम यस गरिमामय सभामा शहिद लखन गाउँपालिकाको विनियोजन विधेयक 2083 पेश गर्दछु। शहिद लखन गाउँपालिकाले आगामी आर्थिक वर्ष 2083-84 मा प्रवाह गर्ने सार्वजनिक सेवा विकासात्मक र प्रवर्धनात्मक तथा निर्माण कार्य, आधारभूत र आकस्मिक सेवा लगायतका कार्यहरू सञ्चालन गर्न स्थानीय सञ्चित कोषबाट रकम विनियोजन गर्ने र सोको प्रभावकारी व्यवस्थापन गर्ने मुख्य उद्देश्यका साथ यो विधेयक तर्जुमा गरेको छु। यस विधेयकले गाउँपालिकाको आर्थिक वर्ष आर्थिक विकास कार्यक्रमहरू कार्यान्वयन गर्न कानुनी अख्तियारी प्रदान गर्नेछ। यसमा उल्लेखित खर्चका प्रावधानहरूले स्थानीय बासिन्दाहरूको आधारभूत आवश्यकता पदपूर्ति गर्न र गाउँपालिकाको समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास मैले लिएको छु। अन्तमा शहिद लखन गाउँपालिकाको सर्वाङ्गीन हितका लागि प्रस्तुत गरिएको यस विनियोजन विधेयक 2083 माथि सैद्धान्तिक छलफलको लागि सभा अध्यक्षज्यू मार्फत यस सम्मानित सभामा पेश।
आफ्नो समर्थन पेश गर्नुहुन गाउँ कार्यपालिका सदस्य तथा गाउँ सभा सदस्य श्री गीता परियारलाई अनुमति प्रदान गर्दछु।
सभाका सभाध्यक्षज्यू, शहिद लखन गाउँपालिकाका आदरणीय उपाध्यक्ष इन्दिरा तिवारीज्यूले आगामी आर्थिक वर्ष 2083-84 का लागि यस सम्मानित सभामा प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2083मा म मेरो पूर्ण समर्थन पेश गर्दछु। नेपालको संविधानको धारा 226ले स्थानीय तहलाई कानुन निर्माण गर्ने स्पष्ट अधिकार प्रदान गरेको छ। सोही संविधानको धारा 229 को उपधारा 2 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को मर्म बमोजिम स्थानीय सञ्चित कोषबाट हुने खर्च स्थानीय कानुन बमोजिम मात्र हुनुपर्ने व्यवस्था रहेको छ। यस गाउँपालिकाले नागरिकलाई प्रवाह गर्नुपर्ने सार्वजनिक सेवा, शिक्षा, स्वास्थ्य र सरसफाइ जस्ता आधारभूत आवश्यकता, पूर्वाधार विकास तथा विकासात्मक कार्यहरू र विपद व्यवस्थापन जस्ता आकस्मिक सेवाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न यो विधेयक अनिवार्य रहेको छ। संविधानको धारा 228 बमोजिम स्थानीय सञ्चित कोषमा जम्मा हुने रकमलाई विधिसम्मत ढङ्गले विनियोजन गरी गाउँपालिकाको समृद्धि र लोक कल्याणकारी लक्ष्य हासिल गर्न यो विधेयक सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। गाउँपालिकाको सर्वाङ्गीण विकासका लागि ल्याइएको यस विधेयक विनियोजन विधेयक 2083लाई सबै गाउँ सभाका सदस्यज्यूहरूले एकमत भई सर्वसम्मतिका साथ स्वीकृत गर्नुहुनेछ भन्ने आशा र अपेक्षासहित पुनः एकपटक यस विधेयकमा मेरो पूर्ण समर्थन रहेको जानकारी गराउँदछु। धन्यवाद।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।